नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, हामीले जीवनमा सफलता प्राप्त गर्नको लागि आत्मविश्वास बढाउन जरुरी छ। आखिर कसरी हामी आत्मविश्वास बढाउन सक्छौँ त? सहज ढङ्गले हामीले आफ्नो जीवन व्यतीत गर्ने सन्दर्भमा या कुनै सभा समारोहमा आफ्नो मन्तव्य, आफ्नो विचार, आफ्नो भावना राख्ने सन्दर्भमा हामीले आफ्नो आत्मविश्वास, आत्मबल कसरी बढाउन सक्छौँ त? यही विषयको पेरिफेरीमा रहेर आजको भिडियो सामग्री रहेको छ। वास्तवमा सकारात्मक आत्मवार्ता अन्तर्हृदयबाट हामीले गर्न सक्यौँ भने या छलफलमा हामी सहज ढङ्गले सहभागी हुन सक्यौँ भने शङ्कालाई टाढा हटाएर प्रोत्साहनजनक शब्दहरू, उत्साहित बनाउने खालका शब्दहरू हामीले प्रयोग गर्न सक्यौँ भने मात्रै हाम्रो जीवनमा हामीले आत्मविश्वास बढाउन सक्छौँ। यसको लागि हामीले साना साना लक्ष्यहरू निर्धारण गर्नुपर्ने हुन्छ। साना लक्ष्यबाट हामीले साना साना सफलता प्राप्त गर्छौँ। सफलताले मानिसलाई उत्साहित बनाउँछ, आत्मप्रेरित बनाउँछ र हाम्रो जीवनमा हामीलाई आत्मविश्वास बढाउँछ। कुनै पनि काम, कुनै पनि सिप हामीले निरन्तर सिक्नुपर्छ। जब हामीले सिप सिक्छौँ, जब हामीले ज्ञानको वृद्धि गर्छौँ, हामीमा डर बिस्तारै कम हुँदै जान्छ। जब हामी डराउँछौँ, हामी कुनै पनि काम गर्नको लागि हामीलाई आत्मबल हुँदैन। हामी असफलताबाट टाढा रहनको लागि, सफलता प्राप्त गर्नको लागि असफलताबाट हामी डराउने गर्छौँ। असफलतासँग डराउनु हाम्रो जीवनको यात्रामा तगारो लाउनु हो। तसर्थ असफल कहिलेकाहीँ हुन सक्छौँ, हामीलाई डर लाग्छ। त्यस कारणले गर्दा हामी धेरै महत्त्वाकांक्षी हुनुभन्दा पनि साना साना लक्ष्य तयार गर्ने र ती साना साना लक्ष्यलाई हामीले मिट गर्न सक्यौँ, भेट्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। शारीरिक रूपमा स्वस्थ हुनुपर्छ। कुनै सभा समारोहमा हामी सहभागी हुँदा या आफ्नो मन्तव्य राख्दा सिधा उभिने, मुस्कुराउने, आँखाको सम्पर्क, I contact भन्छौँ नि, आँखाको सम्पर्क नियमित रूपमा राख्नुपर्ने हुन्छ। सकारात्मकताले नै सफल बनाउँछ। त्यसैले हामीले जहिले पनि सकारात्मक सोच भएका मानिसहरूको सङ्गत गर्न सक्यौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ। यसर्थ सबैभन्दा पहिला हामीले मानसिक रूपमा हामी तयार हुनुपर्छ। मैले अघिल्ला भिडियो सामग्रीमा पनि यहाँहरूलाई उद्घोष गरेको छु, जानकारी गराएको छु। अबको सोच, अबको लगानी भनेको घाँटीभन्दा माथि हुनु जरुरी छ। हरेक मानिसले आफ्नो जीवन फरक फरक तरिकाले बिताउने गर्छन्, तर जीवनमा हामी सफल हुनको लागि हामी मानसिक रूपमा नै आफ्नो जीवन र लक्ष्यप्रति सकारात्मक हुन सक्यो भने मात्रै हाम्रो जीवन सफल हुन सक्छ। वास्तवमा यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र कस्ता भिडियो सामग्री तपाईँलाई मनपर्ने गर्छ या भनौँ आगामी दिनमा कस्तो भिडियो सामग्रीको अपेक्षा गर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु भयो भने म सोही अनुसारको भिडियो सामग्री यहाँहरू समक्ष राख्ने जमर्को अवश्य गर्नेछु। यसको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी र यस्तै भिडियो सामग्री अन्य साथीहरूसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि नबिर्सनुहोला। यो अनुरोधका साथ आजको भिडियो सामग्री यो बसाइबाट पनि ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।